र हेलो गाइस, सबैजनालाई फेरि स्वागत छ मेरो एउटा मिनी ब्लगमा। र गाइस, म चाहिँ छु अहिले यहाँ सिमेन्ट केसरमा र सिमेन्ट केसरमा चाहिँ अहिले म जेसिबी चलाउँदैछु। र मलाई धेरैजनाले भन्नुहुँदै थियो र सबैजनालाई त पहिले मेरो तर्फबाट धन्यवाद। र तपाईँहरू मेरो भिडियो हेरिदिनु हुँदो रहेछ, बनाएको भिडियोहरू, र त्यति नै हेरिराख्नु होला, त्यतिमै मलाई बहुत खुसी छ। र धेरैजनाले भन्दै पनि थिएन भाइ आजकल तिम्रो भिडियो पनि आउँदैन। र भिडियो नआउने कारण चाहिँ गाइस टाइम पनि छैन, किनकि अहिले रुममै बस्नुपर्छ होइन। र त्यस्तो अब रुमबाट ड्युटी, ड्युटीबाट रुम, त्यस्तो भइरहेछ अहिले मेरो जिन्दगी चाहिँ। मेरो होइन माने सबै छोरा मान्छेको जिन्दगी अब त्यही हो, रुमबाट ड्युटी, ड्युटीबाट रुम, त्यही नै हो के। र गाइस, हिजो मेरो एउटा गल्तीको कारणले केसारै बन्द भयो, किन भनेपछि अब तपाईँहरूलाई देखाउनेवाला छु म होइन। र यहाँ चाहिँ भयो हाम्रो यहाँ रिदम भाइ, अनि यहाँबाट चाहिँ हामी चढ्नु पऱ्यो एक फ्लोरमा है। र गाइस, हिन्दीले ब्लग बनाएर नेपालीले बनाउन अलिक साह्रो पर्दो रहेछ हौ। र यहाँबाट चढ्नु पऱ्यो र चढेर चाहिँ अब यहाँ देखाउनेवाला छु।
क्या ये पत्थर दिखाई नहीं दे रहा था क्या? ये पत्थर
नहीं दिखाई दिया ना?
निकालो इसको, निकालो।
क्या?
निकालो।
ल गाइस, मलाई यो पाथर निकाल भन्छ, चेन से नहीं निकल रहा है क्या?
अरे बांध रहे हो ना तो वो रहता नहीं ना, वो अंदर से साला स्लिप मारता है।
अच्छा, तो गाइस हेर्न सक्नुहुन्छ पुरा यसलाई टुटाउँदैछन् हम्बरले। र अरू के अरे आँखमा लाग्ने। गाइस, बहुत रिक्सी भइरहेछ यहाँ बस्न लाग्दा, ढुङ्गा फुटाउँदैछ र आँखामा लाग्ने भनेर चान्स छ, त्यही भएर म चाहिँ अलिक दूर भाग्नु पऱ्यो। हाँ? कुन सका रहेछ है सुदूर। र गाइस, यो चाहिँ भयो हाम्रो मेन, यहाँबाट ढुङ्गा आउँछ र यहाँबाट पिसिङ भएर तपाईँको यहाँबाट जान्छ यो बेल्टमा, र यो बेल्टदेखि गएर तपाईँको उता उता जान्छ। लेकिन म तपाईँहरूलाई कोही बेला देखाउनेवाला छु। र आजको लागि यति नै, भेटौँला नेक्स्ट ब्लगमा र धन्यवाद मेरो।